मङ्सिरको चिसो हावासँगै क्रिकेटको तातो चर्चा। नेपाली क्रिकेट सङ्घ क्यानद्वारा आयोजित नेपाल प्रिमियर लिग एनपिएलले नेपाली क्रिकेटमा नयाँ ऊर्जा थपेको छ। त्रिभुवन विश्वविद्यालयको मैदानमा भइरहेको यस रोमाञ्चक प्रतियोगितामा 8 फ्रेन्चाइज टोली बीच प्रतिस्पर्धा झनै चर्किँदै गएको छ। 15 खेल सम्पन्न हुँदा जनकपुर बोल्ट्स 4 जित सहित लिग तालिकाको शिखरमा छ। सुदूरपश्चिम रोयल्स र चितवन राइनोज 3-3 जित निकाल्दै दोस्रो स्थानका लागि टक्कर दिइरहेका छन्। काठमाडौँ गोर्खास, पोखरा एभेन्जर्स र विराटनगर किङ्सले एक एक खेलमा मात्र जित निकाल्न सकेका छन् भने लुम्बिनी लायन्स अझैसम्म विजयी बन्न सकेका छैनन्। तर एनपिएलको चर्चा केवल टोलीको प्रदर्शनमै सीमित छैन। यो सिजनको सबैभन्दा ठूलो आकर्षण भनेको ओमोडा गाडी हो, जुन उत्कृष्ट प्रदर्शन गर्ने नेपाली खेलाडीले जित्नेछन्। अहिलेसम्म ब्याटिङतर्फ सर्वाधिक रन बनाउने खेलाडीको सूचीमा राष्ट्रिय टोलीका कप्तान रोहित पौडेल अग्रस्थानमा छन्। लुम्बिनी लायन्सका लागि खेलेका पौडेलले 4 खेलमा 181 रन बनाएका छन्। उनले पोखरा एभेन्जर्स विरुद्ध 95 रनको उत्कृष्ट पारी खेलेका थिए। लुम्बिनीले जित हात पार्न नसके पनि पौडेलको व्यक्तिगत प्रदर्शनले सबैको ध्यान खिचेको छ। दिपेन्द्र सिंह एरीको नाम पनि ब्याटिङतर्फ चर्चाको शिखरमा छ। सुदूरपश्चिम रोयल्सका कप्तान एरीले 3 खेलमा 204.41को शानदार स्ट्राइक रेटमा 140 रन बनाएका छन्। पहिलो खेलमा अभिजित 57 रन बनाएका एरी टिमका लागि खेल बदल्ने खेलाडी साबित भएका छन्। त्यस्तै जनकपुर बोल्ट्सका कप्तान अनिल कुमार शाह 4 खेलमा 113 रन बनाउँदै तेस्रो स्थानमा छन्। विराटनगर किङ्सका लोकेश पमले 57 रन हानेका छन्, जसमा टिमको पहिलो जितका लागि उनले खेलेको 71 रनको इनिङ्स सम्झन लायक छ। बलिङतर्फ पनि नेपाली खेलाडीले दर्शकलाई रोमाञ्चित पारिरहेका छन्। जनकपुर बोल्ट्सका ललित राजवंशी 4 खेलमा 8 विकेट लिएर तालिकाको शिखरमा छन्। उनको इकोनोमी र बलिङ लाइनले विपक्षी ब्याट्सम्यानलाई लगातार समस्यामा पारेको छ। कर्णाली याक्सका विपिन शर्मा र सुदूरपश्चिम रोयल्सका अविनाश बोहरा समान 6-6 विकेट लिएर बलिङतर्फ टक्कर दिइरहेका छन्। चितवन राइनोसका रिजन ढकाल पनि 6 विकेट सहित आफ्नो उपस्थिति बलियो बनाउँदैछन्। सर्वाधिक रन, विकेट र समग्र प्रदर्शनका आधारमा ओमोडा गाडी जित्न प्रतिस्पर्धा निकै रोचक हुने देखिन्छ। खेल अझै बाँकी छ र 17 खेलमा धेरै ट्विस्ट आउन सक्छ। फाइनलतर्फ उन्मुख हुँदै गर्दा उत्कृष्ट खेल प्रदर्शन गर्ने खेलाडीहरूले निर्णायक भूमिकामा रहनेछन्। यसपटकको एनपिएल केवल ट्रफी जित्नका लागि मात्र नभई व्यक्तिगत उपलब्धिहरूका लागि पनि विशेष बनिरहेको छ। मैदानमा चले चौका छक्काका वर्षा र विकेटको चटारोले दर्शकहरूलाई मोहित बनाएको छ। अब प्रश्न यो हो, रोहित पौडेलको ब्याटिङ फर्म कायमै रहनेछ कि दिपेन्द्र सिंह एरी आफ्नो अलराउन्डर प्रदर्शनले सबैलाई पछाडि पार्नेछन्? ललित राजवंशी आफ्नो सटिक बलिङसँगै शीर्ष स्थान सुरक्षित राख्न सक्नेछन् कि अन्य बलरहरू अगाडि बढ्नेछन्? आगामी खेलहरूले यी प्रश्नको उत्तर दिनेछन्। तर एक कुरा निश्चित छ, ओमोडाको गाडीका लागि यो प्रतिस्पर्धा केवल ट्रफीको दौड जस्तै रोमाञ्चक बन्नेछ। अब हेरौँ गाडीको चाबी कसको हातमा जान्छ।